नमस्ते, साथै न्यानो अभिवादन। सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूलाई चाहिँ मेरो भ्लग टूमा चाहिँ स्वागत छ। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। र आज मेरो चाहिँ ओमानदेखि नेपालको फ्लाइट छ। यहाँ ओमानको समय 3 बजेको मेरो फ्लाइट छ र नेपाल ल्यान्डिङ चाहिँ नेपालको समय 8 बजे 8:45 को चाहिँ ल्यान्डिङ छ, भनौँ 9 बजे भनौँ। त्यो म रेडी भइसकेको छु अब जानको लागि। अब यहाँबाट निक्ल्नको लागि तयार पनि भइसकेको छु। र त्यो अलि आज यो इधर यो चाहिँ मेरो ठाउँमा चाहिँ काम गर्नको लागि चाहिँ इन्डियाबाट आएको छ। अली, स्वागत है आपको।
अच्छा है।
मेरा भ्लग में क्या बोलने चाह रहे हो आप?
ये हमारे चेतन भाई हैं, हमारे साथ में थे इतने दिन, बहुत अच्छे, बहुत अच्छा इंसान है, बहुत अच्छे दिल के भी अच्छे हैं, बहुत अच्छा इतना दिन था, मैं 2 महीना साथ में थे, बहुत अच्छा था, अच्छा लग रहा था। अभी जा रहे हैं 6 साल के बाद अपने नेपाल, इंडिया से मैं भी हूँ, इंडिया से हूँ।
तो हाँ ठीक है, thank you so much.
Thank you.
अच्छा रहना, अच्छा से काम करना, खुश रहना, ठीक है।
Okay okay, bye.
okay, Facebook में बात करते रहेंगे, ठीक है।
ओके, बात करते रहेंगे।
Okay okay, thank you so much भाइ।
All the best, happy journey.
र मेरो यी ब्यागहरू पनि रेडी छ। तिनवटा ब्याग छ। यो चाहिँ ठुलो ब्याग भइहाल्यो, अनि त्यसपछि यो ह्यान्ड ब्याग छ, अनि त्यसपछि यो चाहिँ एउटा सानो ब्याग छ मेरो। र मैले चाहिँ ब्यागमा चाहिँ काठमाडौँ मेयर बालेन शाहको चाहिँ पोस्टर बनाएर लगाएको छु। मेरो एकदमै फेभरेट भन्दा पनि एकदमै राम्रो काम गर्ने व्यक्ति होइन। उहाँको के तारिफ गर्नु, उहाँले काम गरेर नै देखाउनु भएको छ, एकदमै मनपर्ने। सो त्यही भएर मैले मेरो लगेजमै यसरी पोस्टर बनाएर राखेको छु। अनि यो म्याक्स, यसको चाहिँ म्याक्स नाम। अनि यो 2 महिनादेखि चाहिँ मसँगै थियो। अहिले लगभग 2 वर्ष भयो होइन। 2 महिना हुँदा सानो सानो थियो, अहिले चाहिँ यति ठुलो भइसकेको छ। एकदमै यसलाई चाहिँ मिस गर्नेछु। एकदमै मलाई चाहिँ यो जनावरहरू, कुकुरहरू, बिरालोहरू एकदमै मनपर्छ, एकदमै माया लाग्छ। यसलाई चाहिँ धेरै मिस गर्नेछु मैले। म्याक्सु बाबु कान्छु म्याक्सु अच्छा से बैठना, ठीक है। यो चाहिँ आफैले खाना पनि खान्न। पहिला सानो हुँदा चाहिँ खाना खान्थ्यो। अलिकति ठुलो 3-4 महिना भइसकेपछि अब खाना पनि नखाने, अनि भोकै भएपछि उल्टी गर्ने। सो त्यो भएर चाहिँ यसलाई चाहिँ हातले खाना खुवाउनु पर्थ्यो। त्यही हो मलाई चाहिँ टेन्सन यसको। यो छोड्दै गए पनि तर चाहिँ आफूले पालेको भएर चाहिँ एकदमै माया लाग्दो रहेछ। सबैभन्दा चाहिँ यसलाई चाहिँ एकदमै माया लागेको छ। कान्छु यसलाई चाहिँ सबै कुराहरू चाहिँ अब हातले नै खुवाउनु पर्छ, मान्छेले जसरी मान्छेको बच्चालाई जसरी चाहिँ खुवाउनु पर्छ, त्यही हो। एकदमै यसलाई चाहिँ मिस गर्नेछु। ल हुन्छ गाइस, हेर्दै गर्नुहोला भिडियो, निरन्तर हेर्दै जानुहोला। निरन्तर नेपाल पुग्दासम्मको लागि भिडियोहरू बन्नेछ। सकेसम्म राम्रो बनाउने कोसिस गर्नेछु र सबैजनाले साथ सपोर्ट गरिदिनु होला, किनकि तपाईँहरूको साथ सपोर्ट बिना म अगाडि बढ्नै सक्दैन। सो त्यस कारणले गर्दाखेरि हजुरहरूको माया साथ सपोर्टको एकदमै जरुरी छ। ल है त, हामी भेट्दै गरौँ ल।
फाइनली गाइस हामीहरू चाहिँ एयरपोर्टको लागि चाहिँ निकालिसकेको छौँ र एयरपोर्टमा मलाई छोड्नको लागि चाहिँ सेठ आउनुभएको छ। सेठजी आपको स्वागत है मेरा भ्लग में।
Thank you, thank you. कैसे हैं आप लोग? ये हमारे चेतन भैया है, बहुत अच्छे मेहनती आदमी है भाई, बहुत अच्छे आदमी है। अभी जा रहे हैं हमेशा के लिए नेपाल हमको छोड़ के। हम सब याद करेंगे इनको, और हो सके तो फॉलो करो इनको, हेल्प करो, आगे ग्रो करवाओ, और इनका DXN का प्रोडक्ट्स भी खरीदो।
Thank you, thank you so much. और हमारा पास चाचू भी है, चाचू भी छोड़ने आए हैं। चाचू जी आपको भी स्वागत है।
ये है भाई अपना क्या नाम है आपका, चेतन।
जी।
सेवा बहुत करा भाई सेठ का है। खुशी खुशी आया, खुशी खुशी जा रहा, बस खुश रहे बस।
ओके, thank you चाचू।
दुबई वाला से बात किया था मैंने, लेकिन वो प्रॉब्लम का मसला है कि उसको टिकट मिल गया बस का। तो पूछना पड़ता वो कहाँ से टिकट लिया।
You melt the ice behind my stone cold eyes. I turn to ashes, but only just sometimes. Inhale your smoke, but you still act surprised. It's not my fault when we end up capsized. You call me crazy now, but you don't understand. I'm calling out to you. Can you hear a thing?
ल म चाहिँ एयरपोर्ट आइसकेको छु। हेलो गाइस, लास्टै टेन्सन भयो, एकदम टेन्सन भएर चाहिँ बसिराखेको छु एयरपोर्टभित्र। यहाँ चाहिँ अलिकति टिकटमा चाहिँ प्रब्लम भएको कारणले गर्दाखेरि, समस्या भएको कारणले गर्दाखेरि बोर्डिङ बोर्डमा चाहिँ अलिकति टाइम लाग्यो। अनि त्यो मेरो फ्लाइट नै छुट्यो, 5 मिनट ढिलो भयो जाँदा जाँदै भाग्दा भाग्दै। अब हेरौँ अर्को टिकट बनाइदिन्छु भनेको छ साहुले। खै अब कति बजेको हुन्छ थाहा छैन, कति बजेको हुन्छ। अब टिकट भयो भने म हजुरहरूलाई जानकारी गराउनेछु। भिडियो निरन्तर हेर्दै जानुहोला। एकदम गाह्रो छ, गाह्रो छ, गाह्रो छ। खुसीको खबर, फाइनल्ली मेरो चाहिँ अर्को नयाँ टिकट बनिसक्यो। तर चाहिँ अलिक दुःख लाग्दो कुरा भने चाहिँ अब यहाँ ओमानमा चाहिँ अहिले 8 बजिसक्यो। 11:55 को चाहिँ मेरो फ्लाइट छ। तर चाहिँ ट्रान्जिट भयो, इन्डिया मुम्बई हुँदै नेपाल जानुपर्ने भयो। अनि यहाँबाट चाहिँ 11:55को चाहिँ मेरो फ्लाइट छ भनेपछि बिहान 4 बजे चाहिँ म इन्डिया मुम्बईमा चाहिँ पुग्छु। अनि त्यसपछि 7 घन्टा वेटिङ छ इन्डियामा। 2 बजे मात्र फेरि म बल्ल काठमाडौँ एयरपोर्ट पुग्नेछु। के के हुन्छ हेरौँ, सबै कुरा हजुरहरूलाई चाहिँ म देखाउँदै जानेछु। अब इन्डियाको एयरपोर्टहरू पनि देखाउनेछु हजुरलाई। भिडियो निरन्तर हेर्दै जानुहोला है त। अहिलेलाई भने यहाँनिर चाहिँ के भन्छ फ्री वाइफाई रहेछ, बस्दा बस्दै चाहिँ वाक्कै लागिसक्यो। अब चाहिँ त्यसको लागि चाहिँ फेरि यो चाहिने रहेछ पासपोर्ट, अनि स्क्यान गर्नुपर्ने रहेछ त्यहाँनिर। अब फ्री वाइफाई चलाएर चाहिँ बस्नुपर्छ। ल अब चाहिँ अब त्यो के भन्छ स्क्यान गरेर चाहिँ नम्बर आयो। अब त्यो नम्बर मोबाइलमा हालेर 4 घन्टा बाँकी छ, अब मजाले चाहिँ चलाउनुपर्छ। ए यहाँनिर चाहिँ बङ्गाली साथी हुनुहुन्छ, अनि चाहिँ उहाँ चाहिँ साउदी जाएगा ना?
Yes.
Saudi जा रहा है भैया। ओके, आपका नाम? What's your name?
Faisal.
Faisal.
Yes.
Okay okay. ल गाइस, फाइनल्ली हामीहरू नभन्नु होला, म चाहिँ अब इन्डिया मुम्बईको लागि चाहिँ प्लेन चढिसकेको छु।
बाँकी समय धेरै नै छ, समय अझै कष्टको समय आउँदैछ। अनि इन्डिया बम्बईमा गएर चाहिँ अझै के भन्छ 7 घन्टा चाहिँ वेटिङ गर्नुपर्छ। 7 घन्टा कसरी कटाउने हो, अहिले नै यहाँ गाह्रो भइराखेको छ। ल कफी पनि आयो प्लेनमा, अनि पिउनुपर्छ टक्क लाएर। अनि चिसो चिसो पनि छ। ल गाइस, फाइनल्ली इन्डिया मुम्बई एयरपोर्टमा चाहिँ आइपुग्यो। अब 7 घन्टा बस्नुपर्छ, अनि त्यसपछि फेरि अब नेपालको यात्रा गर्नुपर्छ है त। भेटाउँदै गरौँला। ल यहाँ बम्बईको के भन्छ एयरपोर्टमा चाहिँ 44 नम्बरमा चाहिँ मेरो वेटिङ रहेछ। यहाँ चाहिँ यहाँनिर काउन्टर भइहाल्यो, अनि यहाँ काउन्टरमा कोही पनि छैन। र 44मा हेर्नु सबै सिट खाली छ, कोही मान्छे पनि छैन। अब मान्छेहरू कति बेला आउने हो, टन्नै छ टाइम चाहिँ, अझै लगभग 6 घन्टा बाँकी छ। अझै उज्यालो भएको छैन बाहिरतिर, बाहिरको भ्यू हो यो चाहिँ है त। अझै पनि राम्रोसँग चाहिँ उज्यालो भएको छैन भनौँ न। जस अब यहाँको एयरपोर्ट पनि एकदमै राम्रो रहेछ, एकदमै ठुलो। मुम्बईको एयरपोर्ट चाहिँ एकदमै ठुलो रहेछ। मलाई चाहिँ अब जस अब पेटमा मुसा दौडे जस्तो छ। अब केही त खानु पर्यो, हेर्नु जानुपर्छ अगाडिपट्टि के छ खानेकुरा, अनि खानु पर्यो। ल अब त्यही हो, अब 6-7 घन्टा चाहिँ बस्नुपर्ने हुन्छ आनन्दले। अब फेरि वाइफाई मजाले चलाएर बस्नुपर्छ है त। भिडियो हेर्दै जानु होला। काठमाडौँ पुग्दासम्मको चाहिँ निरन्तर भिडियो चाहिँ बनिरहनेछ है त। ल अर्डर गरेको नास्ता पनि आयो, चिकन बर्गर अनि पानी। दामी यार, स्पाइसी दामी छ। खाना भनेको त इन्डियामै मिल्छ कि, इन्डियामा के भन्यो नेपालमै मिल्छ। गल्फ कन्ट्रीतिर त खानै मिल्दैन राम्रो, त्यही टेस्टी नै हुँदैन। टक्क खाना भनेको टक्क मिठो पिरो मजा आउँछ क्यारे। ल अब चाहिँ उज्यालो पनि भइसक्यो, पानी पर्ने जस्तो। ल है 7 घन्टाको
वेटिङ पछि चाहिँ लाग्यो आफ्नै देश नेपालतिर। काठमाडौँको यात्रा सुरु भयो। 7 घन्टा वेटिङमा बस्दा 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 वाक्कै भइसक्यो। हिजोदेखि चाहिँ निन्द्रा पनि लागेको छैन, सुतेको पनि छैन। सुत्यो कि निन्द्रा नै लाग्दैन, तर आँखा पिरो भएर अब काठमाडौँ गएर मजाले सुत्नुपर्छ।
ल फाइनल्ली हामीहरू होइन म चाहिँ ल काठमाडौँ आइसक्यो। र काठमाडौँ आइसकेर पनि म चाहिँ ट्याक्सीमा चढिसकेँ। अब सामाकोशी जानुपर्छ, त्यहाँ होटेलमा बस्नुपर्ने हुन्छ। के गर्ने, काठमाडौँमा आफ्ना भन्ने कोही पनि छैन हैन।
ट्याक्सी अङ्कल हुनुहुन्छ भनौँ।
यहाँ चाहिँ हाम्रो ट्याक्सी अङ्कल हुनुहुन्छ, हजुरले पनि स्वागत छ है हाम्रो भ्लगमा, र हजुरलाई धन्यवाद।
धन्यवाद।
ल त्यही हो, अब लगभग अब मेरो आजको यो भ्लग पनि अब सकिन आँटेको छ। म होटेल पुगेर चाहिँ मैले यो भ्लग चाहिँ इन गर्नेछु र हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। ल फाइनल्ली गाइस म चाहिँ काठमाडौँ रुममा आइसकेँ। यात्रा एकदमै कष्टकर भयो, बल्ल बल्ल सास फेर्न पाइयो यहाँ रुममा आएर। सबै भिडियो हेरेर चाहिँ हजुरहरूले चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला। कहीँ कतै मेरो गल्ती पनि हुनसक्छ, किनभने म पनि अहिले सिक्दैछु, सिक्ने क्रम जारी छ। त्यस कारणले गर्दाखेरि हजुरहरूले एकदमै सल्लाह सुझाव दिनुहोला, कस्तो लाग्छ, कहाँनिर गल्ती छ, कहाँनिर राम्रो छ, सबै कुरा तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आजको भ्लग 2 को भिडियो चाहिँ अब अन्त्य नै भनौँ हैन। र अर्को भ्लगमा चाहिँ भ्लग 3 मा चाहिँ हामीहरू भेट हुनेछौँ। ल सबैजनाले चाहिँ एकदमै सपोर्ट गरिदिनु होला, सेयर पनि गरिदिनु होला, किनकि हजुरहरू बिना त म एक कदम पनि अगाडि बढ्न सक्दैन। त्यसैले हजुरहरूको साथ सपोर्ट एकदमै चाहिएको छ। यदि हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने मलाई हौसला आउनेछ अनि मैले पनि राम्रो राम्रो कुराहरू देखाउन सक्नेछु, राम्रो राम्रो ठाउँहरू देखाउन सक्नेछु। ल हुन्छ, सबैजना आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग बस्नुहोला, जहाँ हुनुहुन्छ एकदमै खुसी रहनुहोला। सबैलाई सम्झना, सबैलाई धेरै माया। ल है त, बाई बाई।